नमस्कार, कार्यक्रम माउन्टेन संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा यति बेला आन्तरिक विवादको कारणले गर्दाखेरि दुई धारमा विभाजित भएको छ। जब नेकपा दुई धारमा विभाजित भयो तब यसको प्रत्यक्ष असर भने प्रदेश सरकारमा देखिएको छ। हामीले बागमती प्रदेशको कुरा गर्दैछौँ। बागमती प्रदेशमा पनि मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। यसै विषयमा प्रारम्भिक छलफल गर्नको लागि आज बागमती प्रदेशले बैठक पनि बोलाएको थियो, तर बैठक भने स्थगित भएको छ। बैठक के कारणले स्थगित भएको हो त लगायतका विषयमा रहेर कुराकानी गर्दैछौँ आज हामी माउन्टेन संवादमा। र कुराकानीको लागि यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ बागमती प्रदेशसभा सदस्य माधवप्रसाद पौडेल। सर, यहाँलाई स्वागत छ माउन्टेन संवादमा।
धन्यवाद, नमस्कार।
तपाईहरुले आज बैठक डाक्नु भएको थियो, तर बैठक स्थगित भयो नि, कारण के हो? के कारणले स्थगित भयो बैठक?
अब यो रात मध्यरातमा चाहिँ नि एउटा पत्र आयो। पत्र पनि अब आधिकारिक पत्र जस्तो पनि देखिँदैन। सचिवले, प्रदेश सभाको सचिवले पत्र जारी गरेको छ। बैठक बोलाउने, बैठक चाहिँ नि अब रोक्ने जम्मै अधिकार त सभामुखलाई हुनुपर्ने। सभामुखसँग हिजो फोन कुराकानी भए अनुसार चाहिँ नि कार्यव्यवस्थाको बैठक बसेर अनि मात्रै अब के गर्ने सल्लाह हुन्छ भनेर भन्नुभएको थियो। मसँग हिजो उहाँको कार्यकर्तासँग भेटेर कुराकानी गरेका थिएँ। तर अनेक कार्यव्यवस्थाको बैठक पनि नबसिकन राति मध्यरातमा त्यस्तो खालको पत्र आयो।
मध्यरातमा पत्र आयो।
यो जम्मै
हजुर हजुर, यहाँ बताउँदै हुनुहुन्थ्यो, बताइदिनुहोस् न के कारणले बैठक स्थगित भयो?
अब विधि निर्माण गर्ने हो संसद भनेको, प्रदेश सभा भनेको चाहिँ विधि निर्माण गर्ने ठाउँ हो। त्यहाँ त्यसले नै विधि चाहिँ नि अब को व्यवस्थापन उसले गर्नुपर्छ। जब समस्या आइसकेपछि अब के कारणले चाहिँ नि अब यो राख्न बैठक रोक्नुपर्ने कुनै कारण चाहिँ देखिएको छैन। बैठक चाहिँ नि कुन कारणले उहाँले संसद सभामुखले बोलाउनु भयो र कुन कारण रोक्नुभयो भन्ने खालको बारेमा पत्रमा केही उल्लेख नभएको हुनाले अब हामी जानकारीको खोजीमा छौँ। तर यो चाहिँ नि के भने गम्भीर आपत्तिको विषय भयो। अब आज जम्मै साथीहरू चाहिँ नि सभाको लागि चाहिँ आइसक्नु भएको छ। अब अविश्वास प्रस्ताव जस्तो महत्त्वपूर्ण विषय छ। यो अविश्वास प्रस्ताव आइसकेपछि यसलाई चाहिँ नि छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने खालको चाहिँ नि उहाँ सभामुखको प्रमुख दायित्व हो। त्यसलाई चाहिँ नि अब लिङ्गरिङ गरेर त्यसलाई अल्मल्याएर त्यसलाई पर सारेर सार्ने कुराको चाहिँ नि कुनै एउटा त्यो एउटा जवाफदेहीपूर्ण कदम मानिँदैन। उहाँले कुनै कारण खुलाउनु भएको छैन। कारण के हो? अब कमसेकम पनि कारण यो कारणले उहाँलाई के आपत पर्यो बैठक रोक्नलाई त्यो कारण चाहिँ नि खुलाइदिनु भएको भएदेखि त्यसको बारेमा छलफल हुन सक्थ्यो। त कारण पनि केही नखुलाइकन अब बैठक स्थगित भएको मात्रै पत्र आएको छ। त्यही पनि के भने सभामुखले होइन, सचिवले दिएको छ। सचिवलाई त्यस्तो बैठक रोक्ने डाक्ने खालको कुरा अधिकार छैन। के चाहिँ नि अब सभामुखको आदेश अनुसार भन्ने हुनु पर्यो, आदेश अनुसार पनि छैन।
प्रतिनिधि सभा विघटनपछि यति बेला प्रदेश सभामा पनि यसको प्रत्यक्ष असर परेको हामी देख्न सक्छौँ।
उनले आफ्नै पत्र लेखेर चाहिँ नि प्रयोग गरेर।
के के असर परेको छ बताइदिनुहोस् न। त्यहाँनिर अब मानौँ न बर्खास्त गर्ने कुरा, मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने यस्ता खालका क्रियाकलापहरू भइरहेको छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब यो त यो राष्ट्रिय ढङ्गले जुन खालको चाहिँ नि प्रतिगमन भइरहेको छ होइन, संविधानलाई कुल्चिने काम भइरहेको छ, जनताले आफ्नो ऐमत दिएर बनाएको जनप्रतिनिधिलाई चाहिँ नि सडकमा उचाल्ने काम भएको छ। यो चाहिँ नि अब नेपालको संविधानलाई चाहिँ संविधानको चाहिँ नि मै ठुलो प्रहार हो। संविधानको संरक्षण गर्ने खालको कुरामा आज राष्ट्रभरिका सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू, संविधान निर्माण र सबै राजनीतिक पार्टीले चाहिँ यस्तो यो प्रतिगमनको विरोधमा, संसद विघटनको विरोधमा आन्दोलित छन्। र यसको विरोध चाहिँ नि अब यसकै एउटा राष्ट्रिय एउटा रूपमा यसको विरोधको रूपमा चाहिँ नि यो प्रदेश सभाको यो अविश्वास प्रस्ताव पनि त्यसैको एउटा श्रृङ्खलाबद्ध रूप हो भन्ने मलाई लाग्छ। त्यस कारणले अब यो चाहिँ नि जबसम्म यो प्रतिगमन सचिँदैन, केन्द्र प्रतिनिधि सभाको पुनर्स्थापना हुँदैन, तबसम्म यी जमीको तल पनि अरू यस्ता खालको कुराहरू चाहिँ नि यसको असर परिहाल्छ।
त्यही नै जस्तो लाग्छ मलाई।
तर सिङ्गो व्यवस्था नै नरहला भन्ने जस्तो पनि देखियो नि, जस्तो नेकपा दुई
अब व्यवस्था त कसले राख्ने कसले नराख्ने भन्ने खालको कसैको रहरको विषय हो, जनताको कुरा हो होइन। जनताले लोकतन्त्र ल्याएको जनताले हो। त्यस कारणले कुनै एउटा व्यक्ति प्रधानमन्त्री केपी ओलीले अथवा कुनै एउटा मान्छेले चाहिँ नि षड्यन्त्र गरेर व्यवस्थालाई पल्टाउन सक्ने खालको त्यो सहरको तागत कहीँ छैन। त्यो तागत जनतासँग मात्रै हुन्छ। जनता सडकमा उत्रिसकेका छन्। त्यस कारणले जनताले त्यो सडकबाट नै होइन, अब कानुनी लडाइँ पनि भएको छ। कानुनी लडाइँमा चाहिँ कसैले चाहिँ नि घात गरेको खण्डमा जनताको चाहिँ नि अब अन्तिम अधिकार चाहिँ सडकमा गएर चाहिँ नि ओह्राल्ने कुरा त उनीहरूको त सुनिश्चितै छ। हिजो पनि
जस्तो मुख्यमन्त्री विरुद्ध तपाईँले अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ, यो स्थानीय सरकारको यो मुद्दा अनुसार तपाईँले दर्ता गर्नुपर्ने होइन र? हामी यति बेला बागमती प्रदेशसभा सदस्य माधवप्रसाद पौडेलसँग जुन प्रदेशसभाको बैठक स्थगित लगायत नेकपामा जुन विवाद भइरहेको छ, आन्तरिक विवादको कारणले गर्दाखेरि नेकपा दुई धारमा विभाजित भएको छ, यसको प्रत्यक्ष असर भनेको प्रदेश सरकारमा परेको छ लगायतका विषयमा रहेर उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। यति बेला हामी माउन्टेन संवादमा छौँ। यो स्थानीय मुद्दाको आधारमा ल्याउनु पर्ने थियो यो अविश्वासको प्रस्ताव, तर तपाईँहरूले आफ्नो निर्णय ल्याउनु भयो, यसले के सन्देश देला?
स्थानीय मुद्दा पनि छ नि त, स्थानीय मुद्दा पनि पार्टीभित्र त चलिरहेकै थियो नि। संसदीय दलमा त अब मुख्यमन्त्रीले संसदीय दलको निर्णयलाई नकार्नु भएको थियो, संसदीय दलको चाहिँ समुदायलाई नकार्नु भएको थियो र उहाँले के भनेदेखि त्यो संसद एउटा मुख्य सरकार चलाउने खालको बारेमा जुन ढङ्गले सानो एउटा झुन्डलाई समातेर चाहिँ नि जुन खालको चाहिँ अब आफ्नो मनोगत ढङ्गले सञ्चालन गरिरहनु भएको थियो, त्यो पनि त मुद्दा हो नि।
तर तपाईँहरूले यो पार्टी विभाजनको रिस र तुस पालेर ल्याएको भनेर टिका टिप्पणी पनि भएको छ नि।
पार्टी विवाद नै भएको छैन नि। पार्टीमा कहाँ विवाद हुनु? पार्टी तपाईँले के भन्नुभएको? पार्टी विवाद भएको छैन। एक खालको झुन्ड चाहिँ नि अहिले उत्रिराखेको छ होइन।
तर
उनीहरूले आफ्नो अब अधिकारको दुरुपयोग गरेर संविधानलाई मिचेर चाहिँ नि संसद विघटन गरेका छन्। पार्टी त नेकपा त एकजुट छ नि। अब 441मा चाहिँ 315 भनेको चाहिँ त पार्टी कसरी फुट्यो भन्नुहोस् तपाईँले? पार्टी फुटेको छैन।
शीर्ष नेताहरूले यही भन्दै आमसभा जनसभामा सम्बोधन गर्ने क्रममा उहाँले यही भन्नुभएको छ, पार्टी दुई धारमा विभाजित भइसक्यो, निर्वाचन आयोगले आधिकारिकता त दिएको छैन, तर पनि के भन्ने गरिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै पार्टी विभाजित भएको, हाम्रो भएको छैन भनेर यसरी टीका टिप्पणी उहाँले गरिरहनु भएको छ नि।
नेकपा नेपालको
यसलाई कसरी बुझ्ने आम जनमानसले?
विवाद भन्ने कुरा निर्वाचन आयोगले फैसला गर्दै पार्टी चाहिँ निर्वाचन आयोगसम्मले पनि स्वीकार गरेन, पार्टी फुटेकै उसले मान्यता दिएको छैन।
अनि पार्टी विभाजन भएको छैन भने तपाईँहरू किन सडक आन्दोलनमा जानुभयो?
कुनै आधार त हुनु पऱ्यो नि पार्टी फुट्यो भन्ने खालको
अनि यस्ता खालका विभिन्न समस्याहरू किन उत्पन्न भए? कारण के हो त?
होइन।
कसरी उत्पन्न भए त?
त्यो त एउटा झुन्डले चाहिँ नि संविधान मिचेर होइन, जनताको अभिमतलाई चाहिँ नि एउटा कुल्चिएर चाहिँ जुन खालको चाहिँ नि संविधान मिच्ने काम चाहिँ एउटा झुन्डले गरेको छ प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा, त्यसको त विरोधमा जानु पऱ्यो नि त। त्यसको विरोधमा जनतालाई सचेत गराउनु, जनतालाई चाहिँ नि जानकारी गराउनु, निकाल गराउनु पऱ्यो। त्यस कारणले हामी आन्दोलन गरिरहेका छौँ नि।
होइन, जनता सडक आन्दोलनदेखि त आजी छन्। जनता त अब के भनिरहेका छन् भने निर्वाचनमा जानुपर्छ, ताजा जनादेशमा जानुपर्छ। जुन देशमा यो परिस्थिति उत्पन्न भयो, यो परिस्थितिको सामना भने निर्वाचनै हो भनेर उहाँले भनिरहेको अवस्था छ नि।
पहिलो कुरो त यो जनतालाई अप्ठ्यारो तपाईँले भन्नुभयो, जनतालाई अप्ठ्यारो परेको छ, यो बाध्यकारी अवस्था हो। के भनेदेखि यो कहिले भूकम्प जान्छ, कहिले के हुन्छ, प्राकृतिक प्रकोप जस्तो हुन्छ, त्यस्तै खालको यो अकल्पनीय होइन, कल्पना नगरेको कुरो विषय हो। त्यस कारणले यो त अलिकति अप्रिय त भयो। के भनेदेखि अब यो चाहिँ नि यो षड्यन्त्र जुन भइरहेको छ, यो चाहिँ निर्वाचन गर्नलाई भएको छैन। निर्वाचन भनेर चाहिँ नि त्यो जुन खालको कुरा ल्याएको छ, यो समय निर्वाचन हुने अवस्था पनि देखिँदैन। यो सबै हिसाबले चाहिँ त्यो निर्वाचन गर्न खालि आफ्नो निरङ्कुशता लाद्नको लागि आफ्नो मोनोपोली गर्नलाई ल्याएको विषय भएको हुनाले निर्वाचनको यो भ्रम मात्रै हो। तपाईँले 2-4 दिनपछि यसलाई यो थाहा होइन, तपाईँहरू पत्रकारहरूले पनि एउटा यो खालको अनुभूति पनि गर्नुभएको होला। तर के भनेदेखि जुन खालको चाहिँ जनतामाथि राष्ट्रमाथि सबै एउटा न्यायप्रेमी हिजो एउटा अधिकारको लागि लड्ने सबैमाथि जुन खालको चाहिँ नि यो एउटा अप्ठ्यारो स्थिति आएछ, यसको चाहिँ नि सामना अब सडकमा गएर गर्नुभन्दा बाहेकको अर्को विकल्प छैन।
यो प्रतिनिधि सभा विघटनको मुद्दा विचाराधीन अवस्थामा छ र सर्वोच्च अदालतमा संवैधानिक इजलासमा बहस पनि जारी नै छ।
हेलो,
यो त जे निर्णय आउँछ सबैले स्वीकार्छु भनिरहेको अवस्था हो। अब निर्वाचनमा जानुको विकल्प नभए अरू के हुन सक्छ र त? यो जुन देशमा यो परिस्थिति सिर्जना भएको छ नि, अब निर्वाचनमा जानु पर्दैन र? तपाईँहरू जानुहुन्न र? तयार हुनुहुन्न र?
अब जनता यस्तो खालको चाहिँ नि अहिले महामारीको सङ्कटमा सङ्कट भएर बसेको राष्ट्रको एउटा सम्पत्तिको दुरुपयोग पनि हो। त्यस कारण यो अहिले निर्वाचनको आवश्यकता पनि होइन, यो कुनै प्रसङ्ग पनि छैन र यो कानुनले पनि दिएन, संविधानले पनि दिँदैन र देशको राष्ट्रिय
सधैँ सडकमा विरोध गरेर आन्दोलन गरेर समस्याको समाधान हुन्छ त? सडक नै समाधान गर्ने एउटा माध्यम हो त?
छोड्नु पर्यो नि त। पार्टीमा बहुमत नभएपछि प्रधानमन्त्री छोड्नु पर्दैन केपी ओलीले। 18 वर्ष उनको चाहिँ कम्पनी हो, केपी ओलीको कम्पनी हो नेकपा भनेको कम्पनी भए पो उनले चाहिँ जे पनि गर्न सक्छ।
उहाँलाई त जनताले 5 वर्ष काम गर्नुहोस् भनेर एउटा जनमत दिएको हो नि त।
पार्टीको नियम हुन्छ, पार्टीको नियम हुन्छ, पार्टीको अनुशासन हुन्छ, पार्टीको चाहिँ पार्टीको बैठकमा राख्नु पर्यो,
तपाईँहरूले अप्ठ्यारोमा पार्नुभयो, घेराबन्दीमा पार्नुभयो, काम गर्न दिनु भएन।
पार्टीको निर्णय गर्नु पर्यो, अनि उसले मनपरी गर्ने, त्यसपछि गएर अनि निर्वाचन भएर कसैले त्यो पछि लाग्छ। उनको कम्पनी होइन, पार्टी भनेको चाहिँ जनताले सबै ठाउँको एउटा पार्टीका प्रतिनिधिहरूले चाहिँ छानेर चाहिँ केन्द्रीय कमिटी बनाएर केन्द्रीय कमिटीको बैठकमा आउनु पर्यो, कुरा राख्नु पर्यो, बहुमत स्वीकार गर्दा पनि छोड्नु पर्यो नि त प्रधानमन्त्री।
यो त
संविधानमा नभएको कुरा चाहिँ गर्ने उहाँले।
तपाईँहरूले प्रधानमन्त्री केपी शर्माले यसो गर्नुभयो उसो गर्नुभयो, त्यसको हामी प्रतिवादमा उत्रेका छौँ भनिरहँदाखेरि यसको प्रत्यक्ष असरमा त जनता परेका छन् नि त। तपाईँले सडक आन्दोलन गर्नुहुन्छ, जनताहरूलाई विभिन्न खालका समस्याहरू निम्तिएका छन्। खोइ त जनताका मुद्दाहरूमा तपाईँहरूले आवाज उठाउन सक्नु भएको छैन, काम गर्न सक्नु भएको छैन।
जनताको मुद्दामा हामीले अगाडि बढ्नुको लागि हामीले चुनावको बेलामा घोषणापत्र जारी गऱ्यौँ। पार्टीभित्र घोषणापत्र अनुसार चाहिँ काम हुनुपर्छ भनेर धेरै लडाइँ भयो। त्यो एउटा हामीले जनतासँग क्षमा पनि माग्नुपर्छ कि हामीले यस्तो केपी ओली जस्तो खालको निरङ्कुश मान्छेलाई अध्यक्ष बनाएका छौँ। हाम्रो एउटा कमी भएको छ, हामीले त्यसलाई जनताको अगाडि बसेर हामी क्षमा पनि माग्नुपर्छ। तर के भनेदेखि यो कुरा चाहिँ यो मुद्दा जो जनताको लागि, जनताको समृद्धिको लागि, जनताको सेवा सुविधाको लागि हामीले जुन खालको प्रतिबद्धता घोषणापत्र जारी गरेका थियौँ, त्यो घोषणापत्र अनुसार चाहिँ नि काम भएन भन्ने खालको कुरा त पार्टीमा निरन्तर लडाइँ भइरहेको अवस्था हो नि त। त्यही एउटा विषयको चाहिँ नि अहिले
तपाईँहरू काम गर्न दिनुहुन्न। जस्तो कि मुख्यमन्त्री विरुद्ध तपाईँले अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छ, प्रदेशसभाले के काम गर्यो जनताको पक्षमा, निकममा भयो प्रदेश सरकार भनेर विभिन्न खालका टिक्का टिप्पणीहरू पनि आइरहेका थिए। योभन्दा पहिले स्थानीय सरकारले जति काम गरेको छ प्रदेश सरकार देखिएन, खोइ कहाँ छ भनेर यस्ता खालका कुराहरू पनि आयो। तर तपाईँहरूले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पनि दर्ता गर्नुभएको छ नि, यसरी तपाईँहरूले पटक पटक अवरोधहरू सिर्जना खडा गर्ने अनि कसरी काम हुन्छ त?
पहिलो कुरा चाहिँ नि के के काम गर्न दिएन भन्ने कुरा तपाईँले सोध्नु पर्यो उहाँहरूलाई नै। अब हामीले काम गर्न, अब प्रधानमन्त्रीलाई अब काम गर्नलाई के के काम गर्न नदिएको भन्ने खालको चाहिँ 1 2 3 4 आउनु पर्यो नि त। काम गर्न दिएनन्, काम गर्न दिएनन् भनेको छ। अब त्यो काम गर्न नदिएको कुरा विषय त आउनु पर्यो।
ठिक छ, प्रधानमन्त्रीले के काम गर्नु भएन होला, तर तपाईँहरूले पनि के काम गर्नुभयो त? जसरी तपाईँहरूले अर्कालाई आरोप लगाइरहनु भएको छ नि, यो सरकारले के काम गर्न सकेन, सरकार निकम्मा भयो, सरकारले चाहिँ आफ्नो एकलौटो हिसाबले निर्णय गर्यो भनिरहेको अवस्थामा तपाईँहरूले चाहिँ के गर्नुभयो जनताको सवालमा? जनताले खान पाएका छैनन्, कोरोनाको औषधि अस्ति भर्खर मात्रै आयो, खोइ जनताको जीविकाको सवालमा के काम गर्नुभयो?
कार्यकारी पोस्टमा भएको मान्छेले गर्ने हो, नसके छोडिदिने हो होइन। सरकारले चालेको राम्रो कदमको बारेमा कसले के विरोध गरेको छ त्यो विरोध पनि देखाउनु पर्यो नि त। अब कार्यकारी पोस्टको मान्छेले काम गर्ने कुरा हो। अब कार्यकारी पोस्टको मान्छेले अब काम नगरेपछि त काम नगरेको त भन्नु पर्यो नि त।
असहयोग गर्नुभयो नि त तपाईँहरूले पनि कार्यकारीलाई।
कार्यकारी पोस्टको मान्छेले काम गर्न नसकेपछि त छोडिदिनु पर्यो।
जस्तो कि स्थानीय कमिटी बैठक भनौँ अथवा सचिवालय बैठक भनौँ, प्रदेश सरकारकै कुरा गरौँ, हरेक बैठकमा तपाईँहरूले जनताका मुद्दाहरू उठाउने भन्दा पनि आफ्नो व्यक्तिको भागबण्डाको कुराहरू, पदको कुराहरू, सत्ताको कुराहरू, कुर्सीको कुराहरू उठाउनु भयो। त्यसले गर्दाखेरि बाध्य भएर यो सरकारले प्रतिनिधि सभा विघटन गरेको हो भन्ने
तपाईँलाई एउटा के जानकारी गराउँ भनेदेखि अहिलेसम्म संसदीय दलको बैठकमा कुनै पनि एउटा पदको बारेमा छलफल भएको थिएन। जनताकै मुद्दामा, जनताकै सवालमा, अब प्रदेशकै विकासकोमा को बारेमा चाहिँ नि सृजनात्मक खालका सल्लाह आएको थियो। तर सल्लाह आउँदाखेरि बैठकमा चाहिँ कबुल गर्ने, यसो गर्छु त्यसो गर्छु भन्ने, तर चाहिँ बैठक सकेपछि चाहिँ त्यो अनुसार चाहिँ नगर्ने, त्यो खालको चाहिँ नि व्यवहार त उहाँले देखाउनु भएको थियो नि त मुख्यमन्त्रीले।
तपाईँहरूले त यतिसम्म पनि भन्नुभएको छ कि भने हामीसँग यस्तो शक्ति छ, अब हामी सबैलाई कारवाही गर्छौँ भनेर। के शक्ति छ तपाईँहरूसँग? कारवाही नै गर्छु भन्नुभयो।
हामीसँग शक्ति जनताको शक्तिबाट हामी लाग्ने हो। हामी जनताको प्रति हो, जनताको बारेमा बोल्ने हो, जनतासँग लागेर जनताको पैसामा अगाडि बढ्ने कुरा हो। हाम्रो शक्ति पनि जनता हो, जनताबाटै एउटा कारवाही गर्ने हो।
तपाईँहरूको शक्ति भनेको के जनप्रदर्शन गर्ने, सडकमा आन्दोलन गर्ने, नाराबाजी गर्ने, होइन, मान्छेहरू भिडभाड गर्ने, जम्मा गर्ने, यही होइन शक्ति भनेको? यो शक्तिले कहिलेसम्म काम गर्ला?
शक्ति त अब जनता नै शक्ति हो।
जनतालाई तपाईँहरू कहिलेसम्म झुक्क्याउनुहुन्छ?
प्रधानमन्त्री केपी ओली पनि जनताकै मतबाट पार्टीको एउटा निर्णयबाट चाहिँ प्रधानमन्त्री भएका हुन्। उनी कतै एउटा आफ्नो एउटा कुनै कम्पनीबाट भएका त होइनन्। त्यस कारणले के भनेदेखि सबैले जनताकै शक्तिबाट गरेको हो। अहिले उहाँले हामीलाई पनि भुलभुलैयामा पारेर चाहिँ प्रधानमन्त्री हुनुभयो। यो हामी एउटा जनतासँग क्षमा पनि माग्न चाहन्छौँ। तर के भनेदेखि हिजो पनि एउटा कुनै पनि राज्य शक्ति निर्माण भने पनि जनताको शक्तिबाट हुने हो। त्यस कारणले हाम्रो शक्ति जनता हो। जनताको बारेमा हामी जनताको पक्ष बोल्ने, जनतासँग जनताको माग लिएर हिँड्ने र हाम्रो शक्ति त्यही नै हो। कुनै पनि शासकहरूले बन्दुक देखाएको भरमा अब एउटा आफ्नो पदमा रहेको चाहिँ पदी एउटा शक्ति देखाएर चाहिँ नि अब न्यायको एउटा आवाजलाई चाहिँ रोक्न सक्दैन।
यो अब स्थगित भएको यो बागमती प्रदेश सभाको यो बैठक छ नि, अब कहिले बस्ला? यो बैठकको एजेन्डा के हुन सक्ला?
त्यो सबै कुरा चाहिँ नि अब किन रोके भन्ने खालकोदेखि नै तपाईँले सभामुखलाई सोध्नुहोस् कि सभामुखले के कारणले रोके, के अवसर पर्यो। यसरी चाहिँ नि एउटा नियमसँग कानुनसँग ढङ्गले आएको अविश्वास प्रस्तावलाई छलफल गराउने, यसलाई निर्णयार्थ पुर्याउने खालको उहाँको जुन दायित्व हो त्यो दायित्व चाहिँ उहाँले किन पुरा गर्न चाहिँ पछि हट्नु भएको छ? किन चाहिँ उहाँ चाहिँ के भनेदेखि अब लुक्नु भाग्नु भएको
यसरी तपाईँहरूले वाद विवाद गरिरहँदाखेरि हजुर हजुर
कार्यव्यवस्थाको सोध्नु पर्छ पत्रकारहरूले यस्तो कुरा चाहिँ नि हामीले त भन्न सकेको कुरा भएन। हामीले फेरि गर्दैछौँ, बुझ्दैछौँ। अब भर्खरै एउटा अब राति भएको छ, हामी एउटा जस्तो गर्दैछौँ। तर के उहाँले कोही कारण नदिकन उहाँ हामी आज उहाँसँग गएर कुरा गर्छौँ, सोध्छौँ।
तपाईँहरूको यस्ता क्रियाकलापले, यस्ता अभिव्यक्तिले जनता निकै निराश छन्। अब देश कता जाँदैछ, अब दुर्घटना हुने हो कि, अबको परिणाम के के हुने हो, कस्ता खालका चुनौतीहरू आउने हो भनेर जनता निराश छन्। तर तपाईँहरू फेरि पनि आन्दोलन मात्रै चर्काउने, हरेक दिन चुनाव भनौँ न आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने, कारवाही गर्छौँ हामीसँग यस्तो शक्ति छ भने यस्ता खालको अभिव्यक्ति दिँदाखेरि न विकास हुन्छ न समृद्धि हुन्छ। सोच्नुपर्ने बेला आएन र तपाईँहरूले अब
यो परिस्थिति ल्याउनुको कारण हामी होइनौँ, प्रधानमन्त्री केपी ओली हुनुहुन्छ।
होइन प्रधानमन्त्रीलाई मात्रै दोष दिएर उहाँकै कमजोरी, उहाँ नै खराब हो, उहाँ नै भनेर मात्रै समय खेर फाल्ने कि अब देश र जनताको लागि, विकासको लागि, समृद्धिको लागि काम गर्ने हो?
त्यस कारणले यो जनतालाई हामी के विश्वास गर्छौँ, न्यायको जित हुन्छ, अन्यायको हार हुन्छ, यो कुरामा हामी जनतालाई विश्वस्त गर्न चाहन्छौँ।
अब त जिउनु भइसकेको छ, देश यो परिस्थितिमा आइसक्यो, अब हामीले नयाँ बाटो, नयाँ विकल्प, नयाँ अभ्यास गर्नु पर्दैन?
समय त एकदम खेरै फाल्दैनौँ, किनभने हामी यो प्रतिक्रमण विरुद्धमा हामी अब कुनै एक मिनट पनि खेर नहालिकन हामी प्रतिक्रमण विरुद्ध लड्छौँ र प्रतिक्रमण सुधारी छोड्छौँ। त्यहाँ जनतालाई हामी के आश्वास पार्छौँ, न्यायको जित हुन्छ, अन्यायको ऊ हुन्छ, प्रतिक्रमणको चाहिँ हार हुन्छ भन्ने खालको चाहिँ हामी जनतालाई विश्वास गर्न चाहन्छौँ र जनताको सहयोग हामीलाई हुन्छ भन्ने खालको हामी विश्वास पनि लिन चाहन्छौँ।
हस् सर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशसभा सदस्य माधवप्रसाद पौडेल।
हस्, धन्यवाद।
प्रदेशसभाको जुन बागमती प्रदेशसभाको बैठक आज बस्ने भनेको थियो, मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ र यसको प्रारम्भिक छलफल लगायतका विषयमा आगामी एजेन्डा र रणनीति बनाउने भन्ने विषयमा बैठक बस्ने भनेको थियो, तर बैठक स्थगित भएको छ। बैठक के कारणले स्थगित भएको हो भनेर उहाँले हामीलाई भन्न सक्नु भएन र सँगसँगै जुन नेकपा अहिले दुई धारमा विभाजित भएको छ, यसको असर पनि प्रत्यक्ष प्रदेश सरकारमा देखिएको छ लगायतका विषयमा रहेर हामीले उहाँसँग कुराकानी गर्यौँ। माउन्टेन संवादबाट म सचिता पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।